पल तेरी ओर, हर पल तेरी ओर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। नैनों के दर्पण में बाबा तुझको सदा ही देखूं, क्या से क्या बनाते हो, हर पल यही मैं सोचूं, हर पल यही मैं सोचूं। मन आंगन में अब तो बाबा, मन आंगन में अब तो बाबा, खुशियों के नाचे मोर, खुशियों के नाचे मोर। स्नेह प्यार की तुझसे बाबा बांधी है जीवन डोर, बांधी है जीवन डोर। तुमने ही चमकाया बाबा तकदीर का ये सितारा, नाज करूं मैं भाग्य पे।
ओम शान्ति। बाबाको आज अव्यक्त वाणी छ। 2077 चैत्र 1 आइतबार, 14 तारिक 14/3, रिवाइज 18/11/87। आजको मुरलीको टपिक छ शान्तिको शक्ति जम्मा गर्ने साधन, अन्तर्मुखी र एकान्तवासी स्थिति। शान्तिको शक्ति जम्मा गर्ने साधन, अन्तर्मुखी र एकान्तवासी स्थिति। आज सर्वशक्तिमान बापदादाले आफ्ना शक्ति सेनालाई देखिरहनु भएको छ। यो रुहानी शक्ति सेना विचित्र सेना हो। नाम रुहानी सेना छ, तर विशेष साइलेन्सको शक्ति छ र शान्ति दिने अहिंसक सेना हो। आज बापदादाले हरेक शान्ति देवा बच्चाहरूलाई देखिरहनु भएको छ। हरेकले शान्तिको शक्ति कहाँसम्म जम्मा गरेका छन्। बाबाले आज एक एक बच्चालाई हेरिरहनु भएको छ। हरेक बच्चाले शान्तिको शक्ति कहाँसम्म जम्मा गरेका छन्। यो शान्तिको शक्ति यो रुहानी सेनाको विशेष अस्त्र हो। शान्तिको शक्ति यो रुहानी सेनाको विशेष शस्त्र हो। हुन् सबै शस्त्रधारी, तर नम्बरवार छन्। शान्तिको शक्तिले सारा विश्वलाई अशान्तबाट शान्त बनाउँछ। न केवल मनुष्य आत्माहरूलाई, प्रकृतिलाई पनि परिवर्तन गर्छ। शान्तिको शक्तिलाई अब अझै पनि गुह्य रूपले जान्नु र अनुभव गर्नुपर्नेछ। शान्तिको शक्तिलाई अब अझै पनि गुह्य रूपले जान्नु र अनुभव गर्नुपर्नेछ। जति यो शक्तिमा शक्तिशाली बन्छौ त्यति नै शान्तिको शक्तिको महत्त्व, महानताको अनुभव अझै बढी गर्दै जानेछौ। जति यो शक्तिमा शक्तिशाली बन्छौ त्यति नै शान्तिको शक्तिको महत्त्व, महानताको अनुभव अझै बढी गर्दै जानेछौ। अहिले वाणीको शक्तिले सेवाका साधनहरूको शक्ति अनुभव गरिरहेका छौ। बाबाले भन्दै हुनुहुन्छ, अहिले वाणीको शक्तिले सेवाका साधनहरूको शक्ति अनुभव गरिरहेका छौ र यो अनुभवद्वारा सफलता पनि प्राप्त गरिरहेका छौ। तर वाणीको शक्ति अथवा स्थूल सेवाका साधनहरूको भन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, वाणीको शक्ति अथवा स्थूल सेवाका साधनहरूको भन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। साइलेन्सको शक्तिका साधन पनि छन्। जसरी वाणीको सेवाका साधन चित्र, प्रोजेक्टर वा भिडियो आदि बनाउँछौ, त्यसैगरी शान्तिको शक्तिका साधन शुभ सङ्कल्प, शुभ भावना र नयनका भाषा हुन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, जसरी वाणीको सेवाको लागि साधन चाहिन्छन् चित्र, प्रोजेक्टर वा भिडियो, त्यस्तै प्रकार शान्तिको शक्तिका साधन हुन् शुभ सङ्कल्प, शुभ भावना र नयनका भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौ, त्यसैगरी साइलेन्सको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौ। जसरी प्रोजेक्टरद्वारा चित्र देखाउँछौ, त्यसैगरी तिम्रो निधारको बीचमा चम्किरहने तिम्रो वा बाबाको चित्र स्पष्ट देखाउन सक्छौ। बाबाले प्रोजेक्टरको उदाहरण दिएर भन्दै हुनुहुन्छ, जसरी प्रोजेक्टरद्वारा चित्र देखाउँछौ, त्यसैगरी तिम्रो निधारको बीचमा चम्किरहने तिम्रो वा बाबाको चित्र स्पष्ट देखाउन सक्छौ। जसरी वर्तमान समयमा वाणीद्वारा यादको यात्राको अनुभव गराउँछौ, वर्तमान समयमा वाणीद्वारा यादको यात्राको अनुभव गराउँछौ, त्यसैगरी साइलेन्सको शक्तिद्वारा तिम्रो अनुहारले तिमीद्वारा भिन्न भिन्न यादको अवस्थाको स्वतः नै अनुभव गराउँछ। अनुभव गर्नेहरूलाई यो सजिलै महसुस हुन्छ। यो समयमा बीजरूप अवस्थाको अनुभव भइरहेको छ। जस्तो जस्तो प्रकारको हाम्रो स्थिति हुन्छ त बाबाले भन्नुहुन्छ, अरू देख्नेलाई पनि त्यो खालको अनुभूति हुन्छ। अथवा फरिस्ता रूपको अनुभव भइरहेको छ वा भिन्न भिन्न गुणहरूको अनुभव तिम्रो यो शक्तिशाली अनुहारद्वारा स्वतः नै भइरहेको हुन्छ। जसरी वाणीद्वारा आत्माहरूलाई स्नेहको सहयोगको भावना उत्पन्न गराउँछौ, जसरी वाणीद्वारा आत्माहरूलाई स्नेहको सहयोगको भावना उत्पन्न गराउँछौ, त्यसैगरी जब तिमी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्वयं स्थित हुन्छौ, तब जस्तो तिम्रो भावना हुन्छ त्यस्तै भावना तिनीहरूमा पनि उत्पन्न हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, जसरी वाणीद्वारा आत्माहरूलाई स्नेहको सहयोगको भावना उत्पन्न गराउँछौ, त्यसैगरी जब तिमी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्वयं स्थित हुन्छौ, तब तिम्रो भावना हुन्छ। तब जस्तो तिम्रो भावना हुन्छ त्यस्तै भावना तिनीहरूमा पनि उत्पन्न हुन्छ। तिम्रो शुभ भावनाले तिनीहरूको भावनालाई प्रज्वलित गर्छ। जति हामीमा शुभ भावना हुन्छ, हाम्रो शुभ भावनाले ती आत्माहरूलाई पनि भावनालाई प्रज्वलित गरिदिन्छ। जसरी दीपकले दीपकलाई जगाउँछ, त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा पनि सर्वश्रेष्ठ भावना सजिलै उत्पन्न गराउँछ। जसरी वाणीद्वारा अहिले सारा स्थूल कार्य गरिरहेका छौ, त्यस्तै साइलेन्सको शक्तिको श्रेष्ठ साधनले, शुभ सङ्कल्पको शक्तिले स्थूल कार्य पनि त्यसै गरी सजिलै गर्न सक्छौ वा गराउन सक्छौ। जसरी वाणीद्वारा अहिले सारा स्थूल कार्य गरिरहेका छौ, त्यस्तै साइलेन्सको शक्तिको श्रेष्ठ साधनले, शुभ सङ्कल्पको शक्तिले स्थूल कार्य पनि त्यसै गरी सजिलै गर्न सक्छौ वा गराउन सक्छौ। जसरी साइन्सको शक्तिका साधन टेलिफोन, वायरलेस छन्, त्यसै गरी यो शुभ सङ्कल्पले पनि सम्मुख कुरा गरेको वा वायरलेस टेलिफोनद्वारा कार्य गरेको अनुभव गराउँछ। बाबाले भन्दै हुनुहुन्छ, जसरी साइन्सको शक्तिका साधन टेलिफोन, वायरलेस छन्, त्यसै गरी यो शुभ सङ्कल्पले पनि सम्मुख कुरा गरेको वा वायरलेस टेलिफोनद्वारा कार्य गरेको अनुभव गराउँछ। साइलेन्सको शक्तिमा यति धेरै पावर छ। साइलेन्सको शक्ति साइन्सको शक्तिभन्दा धेरै शक्तिशाली छ। साइन्सको शक्तिमा साधनहरूको आवश्यकता पर्छ भने साइलेन्सको शक्तिमा शुभ भावना, शुभ कामनाको त्योभन्दा धेरै गुणा सेवा गर्न सक्छ। बाबाले आज साइलेन्स र साइन्सको दुवै साधनको बारेमा तुलना गरेर हामीलाई स्पष्ट बुझाउँदै हुनुहुन्छ। यस्तो साइलेन्सको शक्तिमा विशेषता छ। साइलेन्सको शक्ति कम छैन, तर अहिले वाणीको शक्तिलाई, स्थूल साधनलाई धेरै कार्यमा लगाएकोले त्यो सजिलो लाग्छ। साइलेन्सको शक्तिको साधनलाई प्रयोगमा ल्याएका छैनौ, त्यसैले यसको अनुभव छैन। साइलेन्सको शक्तिको साधनलाई प्रयोगमा ल्याएका छैनौ, त्यसैले यसको अनुभव छैन। त्यो सजिलो लाग्छ, यसमा मेहनत लाग्छ, तर समय परिवर्तन भएकोले यो शान्तिको शक्तिको साधनलाई पनि प्रयोगमा ल्याउनु नै पर्ने हुन्छ। त्यसैले हे शान्ति देवा, श्रेष्ठ आत्माहरू, यो शान्तिको शक्तिलाई अनुभवमा ल्याऊ। बाबाले भन्दै हुनुहुन्छ, साइन्सको साधनलाई प्रयोग गर्छौ, सेवामा ल्याएका छौ, तर यो साइलेन्सको शक्तिको साधनलाई पनि प्रयोगमा ल्याउनु पर्ने हुन्छ। त्यसैले हे शान्ति देवा, श्रेष्ठ आत्माहरू, यो शान्तिको शक्तिलाई अनुभवमा ल्याऊ। जसरी वाणीको अभ्यास गर्दा गर्दा वाणीको लागि शक्तिशाली भएका छौ, त्यसै गरी शान्तिको शक्तिको पनि अभ्यासी बन्दै जाऊ। पछि गएर वाणी वा स्थूल साधनद्वारा सेवाको लागि समय मिल्दैन। बाबाले भन्दै हुनुहुन्छ, साइलेन्सको शक्तिको अभ्यास बढाउनु किन जरुरत छ त? किनभने पछि गएर वाणी वा स्थूल साधनद्वारा सेवाको लागि समय मिल्दैन। यस्तो समयमा शान्तिको शक्तिका साधनहरू आवश्यक छन्, किनकि जुन जति धेरै शक्तिशाली हुन्छ त्यो त्यति सूक्ष्म हुन्छ। त्यसैले वाणीभन्दा शुद्ध सङ्कल्प सूक्ष्म हुन्छ। जो धेरै शक्तिशाली हुन्छ, बाबाले भन्नुहुन्छ, त्यो अति सूक्ष्म हुन्छ। त्यसैले वाणीभन्दा शुद्ध सङ्कल्प सूक्ष्म हुन्छ। त्यसैले सूक्ष्मको प्रभाव शक्तिशाली हुन्छ।
अहिले पनि अनुभवी छौ, जहाँ वाणीद्वारा कुनै कार्य सिद्ध हुँदैन अनि भन्ने गर्छौ यिनीहरू वाणीले बुझ्दैनन्, शुभ भावनाले परिवर्तन हुन्छन्। जहाँ वाणीले कार्यलाई सफल गर्न सक्दैन त्यहाँ साइलेन्सको शक्तिको साधन शुभ सङ्कल्प, शुभ भावना, नयनको भाषाद्वारा दया र स्नेहको अनुभूतिले कार्यलाई सिद्ध गर्न सक्छ। जहाँ वाणीले कार्यलाई सफल गर्न सक्दैन त्यहाँ साइलेन्सको शक्तिको साधन शुभ सङ्कल्प, शुभ भावना, नयनको भाषाद्वारा दया र स्नेहको अनुभूतिले कार्य सिद्ध गर्न सक्छ। जसरी अहिले पनि कुनै वाद विवाद गर्न आयो भने वाणीले अझै बढी वाद विवादमा आउँछ, त्यस्तोमा उसलाई यादमा बसाएर साइलेन्सको शक्तिको अनुभव गराउँछौ नि। एक सेकेन्डमा पनि यदि यादद्वारा शान्तिको अनुभव गर्यो भने स्वयं नै आफ्नो वाद विवादको बुद्धिलाई साइलेन्सको अनुभूतिको अगाडि समर्पण गरिदिन्छ। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, जसरी कोही वाद विवादमा आउँछ भने त फेरि त्यो वाद विवाद नै बढिरहन्छ, त्यस समयमा साइलेन्सको शक्तिको अनुभव गराउनु छ। त्यस्तै प्रकार एक सेकेन्ड पनि यदि यादद्वारा शान्तिको अनुभव गर्यो भने स्वयं नै आफ्नो वाद विवादको बुद्धिलाई साइलेन्सको अनुभूतिको अगाडि समर्पण गरिदिन्छ। त्यसैले यो शान्तिको शक्तिको अनुभवलाई बढाउँदै जाऊ। अहिले यो साइलेन्सको शक्तिको अनुभूति धेरै कम छ, किनकि अहिलेको बाहिरको आवाज, हल्ला अनि त्यस्तै कुरामा मानिसहरू धेरै भुलिरहेको छ। यसैले बाबा भन्नुहुन्छ अहिले यो साइलेन्सको शक्तिको अनुभूति धेरै कम छ। साइलेन्सको शक्तिको रस अहिलेसम्म धेरैले केवल अञ्जली मात्र अनुभव गरेका छन्। साइलेन्सको शक्तिको बाबाले भन्नुहुन्छ अहिलेसम्म पनि धेरै मानिसहरूले कम मात्र अनुभव गरेका छन्। ये शान्ति देवाहरू तिमीहरूका भक्तले तिम्रो जड चित्रबाट शान्ति नै धेरै माग्छन्, किनकि शान्तिमा नै सुख समाहित हुन्छ। तिनीहरूले अल्पकालको अनुभव पनि गर्छन्। त्यसैले बाप दादाले हेरिरहनु भएको थियो शान्तिको शक्तिका अनुभवी आत्माहरू कति छन्, वर्णन गर्नेहरू कति छन् र प्रयोग गर्नेहरू कति छन्। त बाबाले आज ती बच्चाहरूलाई हेरिरहनु भएको छ, कुन बच्चाहरूलाई शान्तिको शक्तिका अनुभवी आत्माहरू कति छन्, वर्णन गर्नेहरू कति छन् र प्रयोग गर्नेहरू कति छन्। यसको लागि अन्तर्मुखता र एकान्तवासी बन्न आवश्यक हुन्छ। बहिर्मुखतामा आउन सजिलो छ, तर अन्तर्मुखीको अभ्यास अहिले समय प्रमाण धेरै आवश्यक छ। कति बच्चाहरूले भन्छन् एकान्तवासी बन्ने समय मिल्दैन, अन्तर्मुखी स्थितिको अनुभव गर्ने समय मिल्दैन, किनकि सेवाको प्रवृत्ति, वाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। धेरै बच्चाहरूले बाबासँग अहिले पनि भन्छन्, बाबा एकान्तवासी बन्ने समय मिल्दैन, अन्तर्मुखी स्थितिको अनुभव गर्ने समय मिल्दैन, किनकि सेवाको प्रवृत्ति, वाणीको शक्तिको प्रवृत्ति धेरै बढेको छ। तर यसको लागि कुनै एकैपटक आधा वा एक घन्टा समय निकाल्ने आवश्यकता छैन। के को लागि? एकान्तवासी र अन्तर्मुखी बन्नको लागि एकैपटकमा एक घन्टा वा आधा घन्टा समय निकाल्ने आवश्यकता छैन। सेवाको प्रवृत्तिमा रहेर पनि बीचबीचमा यति समय मिल्न सक्छ जसबाट एकान्तवासी बन्ने अनुभव गर्न सक्छौ। एकान्तवासी अर्थात् कुनै पनि एक शक्तिशाली स्थितिमा स्थित हुनु, चाहे बीज रूप स्थितिमा स्थित हौ, चाहे लाइट हाउस माइट हाउसको स्थितिमा स्थित हौ, अर्थात् विश्वलाई लाइट माइट दिनेवाला यो अनुभूतिमा स्थित हौ। चाहे फरिस्तापनको स्थितिद्वारा अरूलाई पनि अव्यक्त स्थितिको अनुभव गराओ। बाबाले भन्दै हुनुहुन्छ, एकान्तवासी अर्थात् कुनै पनि एक शक्तिशाली स्थितिमा स्थित हुनु, चाहे बीजरूप स्थितिमा स्थित हौ, चाहे लाइट हाउस माइट हाउसको स्थितिमा स्थित हौ, अर्थात् विश्वलाई लाइट माइट दिनेवाला यो अनुभूतिमा स्थित हौ, चाहे फरिस्तापनको स्थितिद्वारा अरूलाई पनि अव्यक्त स्थितिको अनुभव गराओ। एक सेकेन्ड वा एक मिनट मात्र पनि यदि यो स्थितिमा एकाग्र भएर स्थित भयो भने यो एक मिनटको स्थितिले पनि स्वयं तिमीहरूलाई र अरूलाई पनि धेरै लाभ दिन सक्छ। केवल यसको अभ्यास चाहिन्छ। अब यस्तो को छ जसलाई एक मिनट पनि फुर्सद मिल्न सक्दैन? बाबाले सोध्दै हुनुहुन्छ, थोरै समयमा पनि धेरै हामी अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। त्यसको लागि को छ जसलाई एक मिनट पनि फुर्सद छैन? जसरी पहिला ट्राफिक कन्ट्रोलको कार्यक्रम भन्दा कतिले सोच्दथे यो कसरी हुन सक्छ, घन्टा घन्टामा ट्राफिक कन्ट्रोल। त बाबाले भन्दै हुनुहुन्छ, कतिले सोच्दथे यो कहाँ सम्भव हुन्छ, सेवाको प्रवृत्ति धेरै बढेको छ, व्यस्त रहनुपर्छ भन्दथ्यौ, तर लक्ष्य राखियो अनि भयो पनि। प्रोग्राम चलिरहेको छ नि, सेन्टरहरूमा यो ट्राफिक कन्ट्रोलको प्रोग्राम चलाउँछौ वा कहिले मिस गर्छौ कहिले चलाउँछौ। हुन त यसै पनि बाबाको हरेक ब्राह्मण बच्चाहरूले ट्राफिक कन्ट्रोलको नियम त हामीले बनाएका हुन्छौँ। त्यसमा पनि बाबा आज विशेष याद गर्दै हुनुहुन्छ कि सेन्टरहरूमा त यो नियमित रूपमै यो प्रोग्राम चलिरहेको छ, कहिलेकाहीँ मिस त गर्दैनौ। यो ब्राह्मण कुलको एक रीति हो, नियम हो। जसरी अरू नियमहरू आवश्यक सम्झन्छौ त्यसै गरी यो पनि स्व उन्नतिको लागि वा सेवाको सफलताको लागि, सेवा केन्द्रको वातावरणको लागि आवश्यक छ। यस्तो अन्तर्मुखी एकान्तवासी बन्ने अभ्यासको लक्ष्यलाई लिएर आफ्नो दिलको लगनले बीच बीचमा समय निकाल। अन्तर्मुखी एकान्तवासी बन्ने अभ्यासको लक्ष्यलाई लिएर आफ्नो दिलको लगनले बीच बीचमा समय निकाल। महत्त्व जान्नेहरूको लागि समय स्वतः नै मिल्दछ। जसले जुन कुराको महत्त्वलाई जानेको हुन्छ, बाबा भन्नुहुन्छ उसको लागि त समय स्वतः नै मिल्दछ। महत्त्व छैन भने समय पनि मिल्दैन। एउटा शक्तिशाली स्थितिमा आफ्नो मनलाई, बुद्धिलाई स्थित गर्नु नै एकान्तवासी बन्नु हो। एउटा शक्तिशाली स्थितिमा आफ्नो मनलाई, बुद्धिलाई स्थित गर्नु नै एकान्तवासी बन्नु हो। जसरी साकार ब्रह्मा बाबालाई देख्यौ, सम्पूर्णताको समीपताको निशानी सेवामा रहँदा समाचार सुन्दा सुन्दै पनि एकान्तवासी हुनुहुन्थ्यो। बाबाले ब्रह्मा बाबालाई याद गर्दै हुनुहुन्छ कि ब्रह्मा बाबालाई त देख्यौ, सम्पूर्णताको समीपताको निशानी कि ब्रह्मा बाबा सेवामा रहँदा रहँदै पनि, बाबाले सेवा गर्नु हुँदा हुँदै पनि, बच्चाहरूले विभिन्न स्थानको सेवा समाचार सुनाउँदा सुनाउँदै पनि बाबाले थोरै समयमा सुनेर फेरि आफूलाई एकान्तवासी बनाइहाल्नुहुन्थ्यो। त्यसैले बाबा भन्नुहुन्छ, यो अनुभव गर्यौ नि, एक घन्टाको समाचारलाई पनि 5 मिनटमा सार बुझेर बच्चाहरूलाई पनि खुसी पार्नुहुन्थ्यो र आफ्नो अन्तर्मुखी एकान्तवासी स्थितिको पनि अनुभव गराउनुहुन्थ्यो। बच्चाहरूको सेवा समाचारलाई पनि बाबाले त्यति नै सम्मान दिनुभयो। कुरा पनि सुन्ने, तर धेरै लामो नभइकन सारमा सुन्ने। फेरि बाँकी समयलाई बाबाले आफ्नो पुरुषार्थमा लगाउनुभयो। अन्तर्मुखी एकान्तवासी स्थितिको अनुभव गराउनुहुन्थ्यो। सम्पूर्णताको निशानी अन्तर्मुखी एकान्तवासी स्थिति हिँड्दा, डुल्दा, सुन्दा, कार्य गर्दा अनुभव गर्यौ नि। सम्पूर्णताको निशानी अन्तर्मुखी एकान्तवासी स्थिति हिँड्दा, डुल्दा, सुन्दा, कार्य गर्दा अनुभव गर्यौ नि। त्यसैले फलो फादर गर्न सक्दैनौ। ब्रह्मा बाबाले जस्तो पुरुषार्थ गर्नुभयो त शिव बाबाले भन्दै हुनुहुन्छ कि तिमीले ब्रह्मा बाबाको फलो गर्न सक्दैनौ। ब्रह्मा बाबाको भन्दा धेरै जिम्मेवारी अरू कसैको छ? ब्रह्मा बाबाले कहिल्यै भन्नु भएन म धेरै व्यस्त छु, बच्चाहरूको अगाडि नमुना बन्नुभयो। त्यसै गरी अब समय प्रमाण यो अभ्यासको आवश्यकता छ। सबै सेवाका साधन भए तापनि साइलेन्सको शक्तिको सेवा आवश्यकता हुन्छ, किनकि साइलेन्सको शक्ति अनुभूति गराउने शक्ति हो। साइलेन्सको शक्ति अनुभूति गराउने शक्ति हो। वाणीको शक्तिको तीर प्राय दिमागसम्म पुग्छ र अनुभूतिको तीर दिलसम्म पुग्छ। वाणीको शक्तिको तीर प्राय दिमागसम्म पुग्छ र अनुभूतिको तीर दिलसम्म पुग्छ। त्यसैले समय प्रमाण एक सेकेन्डमा अनुभूति गराऊ, यही पुकार छ। अब सब आत्माहरूलाई बाबाले भन्नुहुन्छ समय प्रमाण अनुसार एक सेकेन्डमा अनुभूति गराऊ। सुनेर सुनाएर थाकेर आउँछन्। साइलेन्सको शक्तिको साधनद्वारा नजरबाट निहाल गर्न सक्छौ। शुभ सङ्कल्पले आत्माहरूको व्यर्थ सङ्कल्पलाई समाप्त गर्न सक्छौ। शुभ भावनाले बाबातर्फ स्नेहको भावना उत्पन्न गराउन सक्छौ। यसरी ती आत्माहरूलाई शान्तिको शक्तिले सन्तुष्ट गर्यौ भने तिमी चैतन्य शान्ति देवा आत्माको अगाडि शान्ति देवा शान्ति देवा भनेर महिमा गर्नेछन्। र यही अन्तिम संस्कार लिएर जाने भएकोले द्वापरमा भक्त आत्मा बनेर तिम्रो जड चित्रको यिनीहरूले महिमा गर्नेछन्। यो ट्राफिक कन्ट्रोलको पनि कति महत्त्व छ र कति आवश्यक पनि छ, यो फेरि सुनाउला। बाबाले ट्राफिक कन्ट्रोलको कुरालाई फेरि ल्याएर जोड्दै हुनुहुन्छ। यो ट्राफिक कन्ट्रोल कति आवश्यकता छ र यसको महत्त्व के छ, फेरि अर्को मुरलीमा सुनाउला। तर शान्तिको शक्तिको महत्त्व स्वयंले पनि जान र सेवामा लगाऊ। बुझ्यौ? आज पन्जाब आएको छ नि, पन्जाबमा सेवाको महत्त्व पनि साइलेन्सको शक्तिको नै छ। साइलेन्सको शक्तिले हिंसक वृत्ति भएकालाई अहिंसक बनाउन सक्छौ। जसरी स्थापनाको आदिको समयमा देख्यौ, हिंसक वृत्ति भएकाहरू रुहानी शान्तिको शक्तिको अगाडि परिवर्तन भए नि। त्यसैले हिंसक वृत्तिलाई शान्त बनाउने शान्तिको शक्ति हो। बाणी सुन्नको लागि तयार नै हुँदैनन्। जब प्रकृतिको शक्तिले गर्मी वा ठन्डीको लहर चारैतिर फैलिन सक्छ भने प्रकृतिपतिको शान्तिको लहर चारैतिर फैलिन सक्दैन। बाबाले हरेक बच्चाहरूलाई यति धेरै हिम्मत बढाउनुहुन्छ। बाबा जसरी प्रकृतिको शक्तिले गर्मी वा ठन्डीको लहर चारैतिर फैलिन सक्छ भने प्रकृतिपतिको शान्तिको लहर चारैतिर फैलिन सक्दैन। साइन्सको साधनले पनि गर्मीलाई ठन्डीको वातावरणमा परिवर्तन गर्न सक्छ भने रुहानी शक्तिले रुहालाई परिवर्तन गर्न सक्दैन। त्यसैले पन्जाबले के सुन्यौ? सबैलाई भाइब्रेसन आओस्, कसैले शान्तिको पुञ्ज शान्तिका किरणहरू दिइरहेको छ। यस्तो सेवा गर्ने समय पन्जाबलाई मिलेको छ। कार्यक्रम प्रदर्शनी आदि त्यो त गर्छौ नै, तर यो शक्तिको अनुभव गर र गराऊ। केवल आफ्नो मनको एकाग्र वृत्ति, शक्तिशाली वृत्ति आवश्यक छ। लाइट हाउस जति शक्तिशाली हुन्छ त्यति टाढासम्म लाइट दिन सक्छ। त्यसैले पन्जाबलाई यो समय हो यो शक्तिलाई प्रयोगमा ल्याउने। बुझ्यौ? अच्छा, आन्ध्र प्रदेशको पनि ग्रुप छ। तिमीहरूले के गर्छौ?
बाबाले हरेक बच्चाहरूको विशेषता खुबीलाई याद दिलाउनुहुन्छ, जहाँ कि बच्चाहरूमा सदा उमङ्ग उत्साह बढी नै रहोस्। यसैले बाबा फेरि आन्ध्र प्रदेशको ग्रुपसँग मिल्दै हुनुहुन्छ। आन्ध्र प्रदेशको पनि ग्रुप छ। तिमीहरूले के गर्छौ? तुफानलाई शान्त गर्छौ। आन्ध्रमा तुफान धेरै आउँछ नि, तुफानलाई शान्त गर्न पनि शान्तिको शक्ति चाहिन्छ। तुफानमा मनुष्य आत्माहरू भड्किन्छन्, ती भड्किरहेका आत्माहरूलाई शान्तिको ठेगाना दिनु यो आन्ध्रवालाको विशेष सेवा हो। यदि शरीर भड्किन्छ भने पहिला मन भड्किन्छ अनि शरीर भड्किन्छ। मन ठेगानामा भयो भने शरीरको ठेगानाको लागि पनि बुद्धिले काम गर्छ। यदि मनलाई ठेगाना भएन भने शरीरका साधनहरूको लागि पनि बुद्धिले काम गर्दैन। त्यसैले सबैको मनलाई ठेगाना लगाउनको लागि यो शक्तिलाई कार्यमा लगाऊ। दुवैलाई तुफानबाट बचाउनु छ। त्यहाँ हिंसाको तुफान छ, त्यहाँ समुद्रको तुफान छ, त्यहाँ व्यक्तिहरूको छ, त्यहाँ प्रकृतिको छ, तर दुवैतर्फ तुफान। तुफानमा भएकालाई शान्तिको तोहफा देऊ, तोहफाले तुफानलाई परिवर्तन गरिदिन्छ। अच्छा, चारैतिरका शान्तिदाता श्रेष्ठ आत्माहरूलाई, चारैतिरका अन्तर्मुखी महान आत्माहरूलाई, सदा एकान्तवासी बनेर कर्ममा आउने कर्मयोगी श्रेष्ठ आत्माहरूलाई, सदा शान्तिको शक्ति प्रयोग गर्ने श्रेष्ठ योगी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। दादीजीले एक दिनको राजपिपला गुजरात मेलामा जानको लागि छुट्टी लिइरहनु भएको छ। दादीजी जब सेवामा जाँदै हुनुहुन्छ त बाबाबाट छुट्टी लिँदै हुनुहुन्छ। विशेष आत्माहरूको हर कदममा पद्मौको कमाई हुन्छ। ठुलाको सहयोगले पनि छत्र छाया बनेर अझ धेरै उत्साह थपिदिन्छ। जहाँ जहाँ दादीजीहरू दिदीहरू सेवाको लागि जानुहुन्छ, बाबाले भन्नुहुन्छ ठुलाको उपस्थितिमा अझै धेरै सेवा हुन्छ, उत्साह थपिदिन्छ। जहाँ जान्छौ त्यहाँ सबैलाई एक एकको नाम लिएर याद प्यार दिनु। नामको माला त बच्चाहरूले भक्तिमा धेरै जपेका छन्। अहिले बाबाले त्यो माला सुरु गर्नुभएमा ठुलो माला बन्छ। त्यसैले जति पनि जहाँ पनि बच्चाहरू जान्छन् त्यहाँ विशेष उमङ्ग उत्साह बढ्छ। विशेष आत्माहरू जानु अर्थात् सेवामा अरू विशेषता आउनु हो। विशेष आत्माहरू सेवामा जानु भनेको के हो? सेवामा अरू विशेषता आउनु हो। त्यो यहीँबाट सुरु हुन्छ। केवल धरनीमा चरण घुमाएर जाऊ। त्यसैले चरण घुमाउनु अर्थात् चक्कर लगाउनु। यहाँ सेवामा चक्कर लगाउँछौ, त्यहाँ भक्तिमा तिनीहरूले चरण राख्नुलाई महत्त्व बनाएका छन्। तर सुरु त सबै यहाँबाटै हुन्छ। चाहे आधा घन्टा एक घन्टा पनि जहाँ जान्छौ सबै खुसी हुन्छन्। दादीजीहरू कहीँ आधा घन्टा कहीँ एक घन्टा जानुहुन्छ भने पनि त्यहाँ सब आत्माहरू खुसी हुन्छन्, सेवा हुन्छ। तर यहाँ सेवा हुन्छ, भक्तिमा केवल चरण राखेर खुसी अनुभव गर्छन्। सबै स्थापना यहाँबाटै भइरहेको छ। पुरा भक्ति मार्गको जग यहाँबाट नै सुरु हुन्छ, केवल रूप फेरिन्छ। त्यसैले जति पनि मेला सेवाको लागि निमित्त बनेका छन्, अर्थात् मिलन मनाउने सेवाको निमित्त बनेका छन्, ती सबैको बाप दादाले मेला भन्दा पहिला मिलन मेला मनाइरहनु भएको छ। यो बाबा र बच्चाहरूको मेला हो, त्यो सेवाको मेला हो। त्यसैले सबैलाई दिलदेखि याद प्यार दिनु। दुनियाँमा नाइट क्लबहरू हुन्छन् र यहाँ अमृत बेला क्लब हुन्छ। दादीजीहरूसँग तिमीहरू सबै अमृत बेलाको क्लबका सदस्य हौ, बाबाले भन्दै हुनुहुन्छ। दादीजीहरू विशेष कि अमृत बेलाका क्लबका सदस्य हौ।
सबैले देखेर खुसी हुन्छन्, विशेष आत्माहरूलाई देखेर पनि खुसी हुन्छन्। त विशेष आत्माहरूको उपस्थिति जहाँ हुन्छ त्यहाँ हर प्रकारको सेवा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कदममा पद्मौँको कमाई हुन्छ। अच्छा, बिदाईको समय सद्गुरुको बार, बिदाईको समय सद्गुरु बारको याद प्यार प्रातः 6 बजे। वृक्षपति दिवसमा वृक्षभन्दा पहिला आदि अमूल्य पातहरूलाई वृक्षपति बाबाको याद प्यार एवं नमस्ते। बृहस्पतिको दशा त सबै श्रेष्ठ आत्माहरूमाथि छ नै। राहुको दशा र अनेक दशाहरू समाप्त भए। अहिले एउटै वृक्षपतिको बृहस्पतिको दशा हरेक ब्राह्मण आत्माहरूको साथ सदा रहन्छ। त्यसैले बृहस्पतिको दशा पनि छ र दिन पनि बृहस्पतिको छ र वृक्षपतिले आफ्ना वृक्षका आदि पातहरूसँग मिलन पनि मनाइरहनु भएको छ। त्यसैले सदा यो याद छ र सदा याद रहनेछ। सदा प्यारमा समाहित भएका छौ र सदा नै प्यारा रहनेछौ। बुझ्यौ? वरदान। शक्तिशाली ब्रेकद्वारा वरदानी रूपले सेवा गर्ने लाइट माइट हाउस भव। शक्तिशाली ब्रेकद्वारा वरदानी रूपले सेवा गर्ने लाइट माइट हाउस भव। विस्तारमा छ। वरदानी रूपले सेवा गर्नको लागि पहिला स्वयंमा शुद्ध सङ्कल्प चाहिन्छ तथा अन्य सङ्कल्पहरूलाई सेकेन्डमा कन्ट्रोल गर्ने विशेष अभ्यास चाहिन्छ। वरदानी रूपले सेवा गर्नको लागि पहिला स्वयंमा शुद्ध सङ्कल्प चाहिन्छ तथा अन्य सङ्कल्पहरूलाई सेकेन्डमा कन्ट्रोल गर्ने विशेष अभ्यास चाहिन्छ। सारा दिन शुद्ध सङ्कल्पको सागरमा लहराइरहनु र जुन समयमा चाहन्छौ शुद्ध सङ्कल्पहरूको सागरको गहिराईमा गएर साइलेन्स स्वरूप हौ। यसको लागि ब्रेक पावरफुल होस्, सङ्कल्पहरूमाथि पुरा कन्ट्रोल होस् र बुद्धि अथवा संस्कारमाथि पुरा अधिकार होस्, तब लाइट माइट हाउस बनेर वरदानी रूपले सेवा गर्न सक्छौ। स्लोगन: सङ्कल्प, समय र बोलीको बचत गर्यौ भने, सङ्कल्प, समय र बोलीको बचत गर्यौ भने बाबाको मद्दतलाई ग्रहण गर्न सक्छौ। बाबाको मद्दतलाई हामीले ग्रहण गर्नको लागि, प्राप्त गर्नको लागि बाबाले के भन्दै हुनुहुन्छ? सङ्कल्प, समय र बोलीको बचत गर्नु छ। सङ्कल्प, समय र बोलीको बचत गर्यौ भने बाबाको मद्दतलाई ग्रहण गर्न सक्छौ। ओम शान्ति।